www.newslaya.com.
नमस्कार दर्शकवृन्द, न्युज लाइभ टकमा यहाँलाई हार्दिक स्वागत छ। म रेवती निरौला। आज हामी अलि भिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामी खास गरी एब्रोड स्टडीको बारेमा कुराकानी गर्दैछौँ, त्यसमा पनि अस्ट्रेलियाको विषयमा। र हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्छ प्रसन्न दाहाल। उहाँ हुनुहुन्छ Expert Education and Visa Services इटलीका director हुनुहुन्छ भने सिडनीका एडमिसन म्यानेजर हुनुहुन्छ र उहाँ चाहिँ विगत 14 वर्षदेखि अस्ट्रेलियामा हुनुहुन्छ र 6 वर्षदेखि सिडनीको एडमिसन डाइरेक्टरका रूपमा कार्यरत हुनुहुन्छ। उहाँसँग हामी सोही सन्दर्भमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
Thank you so much.
खास गरी अब हामीले कुराकानी गर्दाखेरि नेपालबाट प्लस टू सके पछाडि विद्यार्थीहरू है पढ्नको लागि जान खोज्छन् विदेशतिर, त्यसमा पनि सबभन्दा बढी अस्ट्रेलियाको अलिकति रहर गर्छन् होइन?
हजुर। हजुर।
कतिको सजिलो छ यसको लागि अनि यो कुरामा तपाईँको एक्सपर्ट एजुकेसनले कसरी सहायता गरिरहेछ?
सजिलो त अब उहाँहरूको सबै प्लस टूको हुन्छ नि मार्क्सहरू धेरै राम्रो छ अथवा एटलिस्ट फर्स्ट डिभिजन छ, उहाँहरूको आइएल्स रिक्वायरमेन्ट राम्रो छ, टोफेल अथवा अरू सिआई के दिनुभएको छ भने राम्रो छ भने त्यति गाह्रो चाहिँ छैन। एक्सपर्टले उहाँहरूको लागि युनिभर्सिटी अथवा कलेज प्रोभाइड गर्नको लागि धेरै अप्सनहरू दिन्छ, त्यो हिसाबले पनि सजिलो छ। प्लस हाम्रो धेरै ब्रान्चहरू नेपालमा भएको हिसाबले पनि जुन क्षेत्रबाट आउनुहुन्छ, नेपालको कुनै पनि क्षेत्रबाट आउनुहुन्छ भने त्यो क्षेत्रबाट जानको लागि उहाँलाई नजिक पर्ने ठाउँ जुन एक्सपर्ट नजिक पर्छ उहाँलाई त्यहीँ गएर सेवा हामीले प्रदान गर्न सक्छौँ।
जस्तै यो यसरी अस्ट्रेलिया पठाउने त अरू पनि छन् नि, कन्सल्टेन्सीहरू धेरै छन् होइन?
हजुर।
अब एक्सपर्ट पनि छ त्यो मैदानमा होइन?
हजुर। हजुर।
अब विद्यार्थीहरूले एक्सपर्टलाई किन रोज्ने?
धेरै कारण छन्। त्यसमध्ये किन रोज्ने भन्दा हाम्रो एक्सपर्ट नेपालमा मात्रै नभएर अस्ट्रेलियाको लगभग सबै स्टेटमा छौँ। भन्नुको अर्थ के भने स्टुडेन्ट यहाँबाट अस्ट्रेलिया गइसके पछाडि पनि उहाँहरूलाई सेवा प्रदान गर्नका लागि हामी त्यहाँ छौँ उपस्थित। भनेको कुनै पनि समस्या अब यहाँबाट जाने बित्तिकै उहाँहरूलाई मौसमको परिवर्तन, उहाँको जुन एजुकेसन लेभल जुन तरिकाको नेपालमा पढाइ हुन्छ डेफिनेटली उहाँ भिन्न तरिकाको पढाइ हुन्छ। काम कोठादेखि लिएर सबै कुराहरू, साथीहरू बनाउनु पर्नेदेखि लिएर धेरै कुराहरूको लागि हामीले यहाँबाट गइसक्नु भए पछाडि हामीले उहाँको लागि पनि फेरि उहाँको एक्सपर्टबाट हामीले उहाँलाई त्यो सेवा प्रदान गर्ने हिसाबले पनि सजिलो हुने भयो नि त।
त्यो त अरूले पनि गर्ला नि त।
सबै एजुकेसन कन्सल्टेन्सीहरूको उहाँ अफिस छैन र हामीले धेरै अफिस खोल्नुको रिजन पनि त्यही नै हो। खासमा चाहिँ के भने स्टुडेन्ट जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, उहाँलाई त्यही क्षेत्रबाट नै, त्यही ठाउँबाट नै सेवा प्रदान गर्नको लागि। एक्जाम्पल यहाँबाट एडिलेड जानुहुन्छ भने हाम्रो एडिलेडमा अफिस छ, क्यानबेरा जानुहुन्छ भने क्यानबेरा छ, पर्थमा जानुहुन्छ भने पर्थमा छ, सिडनीमा जानुहुन्छ भने दुई ठाउँमा छ, नजिक टाढा हुन्छ भनेर त्यो त्यहाँ पनि दुई ठाउँमा खोलिएको छ, धेरै छन्।
जस्तै तपाईँहरूको यो एक्सपर्टबाट जाँदाखेरि चाहिँ अलिकति सहज हुने, छिटो हुने, सजिलो हुने पनि हुन्छ कि त्यो चाहिँ हुँदैन?
हजुर। हो, डेफिनेटली हुन्छ। किनभने हाम्रो चाहिँ जुन कलेज युनिभर्सिटीहरू छ उहाँहरूसँग हामीसँग धेरै कलेज युनिभर्सिटी अलमोस्ट अल नै भनौँ न, धेरै नै छ हामीसँग हाम्रो आफ्नो ऊ भएको कन्ट्र्याक्टमा रहेको युनिभर्सिटी र कलेजहरू। त्यो हिसाबले पनि स्टुडेन्टहरूलाई चाहिँ जहिले पनि युनिभर्सिटी नै जानुपर्छ भन्ने अथवा हुन्छ नि जहिले पनि महँगोमै गएर पढ्नुपर्ने भन्ने अप्सन रहँदैन। हामीसँग सस्तोहरू पनि अप्सन छ। स्टुडेन्टको आफ्नो फाइनेन्सियल क्यालिबर हेरेर, उहाँहरूको एकाडेमिक रिक्वायरमेन्ट हेरेर, उहाँको आइएल्सहरूको रिक्वायरमेन्ट हेरेर हामीले उहाँहरूलाई विभिन्न अप्सनहरू दिन्छौँ। 3 4वटा 5वटा 6वटा अप्सनसम्म दिन्छौँ। अनि त्यसपछि उहाँसँग आफ्नो फाइनेन्सियल स्ट्याटसले कति भ्याउँछ त्यही अनुसारले उहाँहरूले चुज गर्न सक्नुहुन्छ।
जस्तै विद्यार्थी यहाँबाट पढ्न भनेर त जान्छन् होइन, सँगसँगै पार्ट टाइम कति घन्टासम्म काम गर्ने भन्ने कुरा रहन्छ, त्यस्तो कुरामा पनि एक्सपर्टले सहायता गर्छ?
हजुर। हजुर। होइन, काम गर्नको लागि त उहाँले लिगल्ली नै पनि अब हजुरको स्टुडेन्टमा जानुभएको छ भने लिगल्ली 20 आवर्स पर विक पाउनुहुन्छ। त्यसको लागि हामीले खासै हेल्प गर्नुपर्ने त छैन, तर पनि कामकै सम्बन्धमा चाहिँ यदि कामहरूको लागि उहाँहरू स्टक हुनुभयो, धेरै नै भइसक्यो काम पाउनुभएको छैन भने डेफिनेटली हामीले चिनेको मान्छेहरूलाई रेफरल गरेर काम पनि लगाएको केसहरू धेरै छन्।
जस्तै अब यहाँबाट गइन्छ, गएपछि पढ्छन् विद्यार्थीहरूले, काम पनि छँदैछ गर्ने कुरा होइन, त्यसपछि पिआरको कुरा रहन्छ, सबैको चाहना हुन्छ त्यो यहाँबाट गएपछि अस्ट्रेलिया पढ्न गएपछि पिआर चाहिँ लिने भन्ने हुन्छ।
हजुर। हजुर। हजुर।
त्यो कुरामा चाहिँ कसरी सपोर्ट हुन्छ?
स्टुडेन्टहरूको आफ्नो पारिवारिक परिस्थिति अथवा फाइनेन्सियल स्थिति अथवा अन्य केही रिजनले गर्दाखेरि उहाँ त्यहाँ बस्न चाहनु भएको केसमा चाहिँ अफकोर्स हामीसँग माइग्रेसन एजेन्टहरू हुनुहुन्छ, सोलिसिटर हुनुहुन्छ, लयरहरू हुनुहुन्छ र त्यो पनि हामीले हेल्प चाहिँ गर्छौँ।
तपाईँको यो एक्सपर्ट एजुकेसन अलिकति अरू देशमा पनि ब्रान्च छ होइन, अलिकति बृहत छ, यो अलिकति राम्रो भन्ने तपाईँहरूको कुरा छ, कस्तो कति ठाउँमा ब्रान्च छ, के छ यसको बारेमा थोरै भन्नु।
हजुर। हामी नेपालमा चाहिँ हाम्रो 14वटा ब्रान्च छौँ अहिलेसम्म। त्यसै गरी इन्डियामा छौँ, बङ्गलादेशमा छौँ, चाइना, हङकङ, नाइजेरिया र इन्डोनेसियामा छौँ। So almost more than 6 countries.
बाहिर चाहिँ सबै ठाउँबाट काम गरिरहेका छौँ।
काम गरिरहनु भएको छ।
वैदेशिक अरू विदेशहरूमा चाहिँ हाम्रो लगभग एक वर्ष भयो खुलेको, तर नेपालको केसमा चाहिँ हामी 2007देखि छौँ, 2000, सरी, 2005देखि र अस्ट्रेलियामा खुलेको चाहिँ 2003देखि हो।
जस्तै कुन सब्जेक्ट यो गर्दा राम्रो होइन, कस्तोलाई कतिसम्म खर्च लाग्ने हुनसक्छ?
हजुर।
त्यो पनि भनिदिनुहोस् न अलिकति।
कुन सब्जेक्ट गर्दा राम्रो भन्दाखेरिमा पनि उहाँको ब्याकग्राउन्ड के छ भनेर भन्ने कुरामा भर पर्छ। इक्जाम्पल, यहाँ +2 चाहिँ आर्ट्समा गरेर म अस्ट्रेलियामा नर्सिङ गर्न जान्छु भन्न खोज्नुभयो भने त्यो पोसिबल नहुन सक्छ, होइन? त्यही भएर ब्याकग्राउन्ड चाहिँ हामीले मिलाइदिन्छौँ अथवा उहाँहरूले नै मैले यो सब्जेक्ट गर्न चाहनुहुन्छ भने उहाँसँग स्ट्रङ रिजन छ, म नर्सिङ नै पढ्न जान्छु इक्जाम्पल भन्नुहुन्छ भने स्ट्रङ किन अस्ट्रेलियामा नर्सिङ पढ्न जाने त, किन नेपालमै नपढ्ने भन्ने रिजनहरू उहाँले पुरो स्पष्ट पारेर लेखेर अथवा भनेर गर्न सक्नुहुन्छ भने हामीले त्यो अप्सन पनि दिन सक्छौँ।
जस्तै त्यो एकजनाले प्रोसेसिङ गर्नको लागि गर्ने क्रममा प्रोपर्टीहरूको कुरा चाहिँ कतिसम्म त्यो गर्नुपर्ने हुन्छ?
प्रपर्टीहरू चाहिँ कस्तो हुन्छ भने प्रपर्टी भ्यालुएसन चाहिँ अब उहाँको अब यहाँको कुन ठाउँमा प्रपर्टी छ त्यो त अब ब्याङ्कले गर्ने भयो, तर कतिको भन्नुहुन्छ भने चाहिँ
आर्थिक अवस्था, आर्थिक रूपमा चाहिँ कतिको सक्षम
आर्थिक रूपमा कस्तो हुन्छ भने अब राम्रो युनिभर्सिटीहरूमा जाँदाखेरिमा अब एक वर्षको फी तिर्नुपर्ने हुन्छ भनेको लगभग 20,000 22,000 डलर। अनि त्यस पछाडि अरू चाहिँ त्यहाँको लिभिङ कस्ट, अस्ट्रेलियन गभर्मेन्टले नै लिभिङ कस्ट भनेर लगभग 20,500 जस्तो तोकेको छ, 20,300 जस्तो त्यो। अनि त्यसपछि ट्राभल कस्ट भनेर अर्को 6,000 डलर, अनि त्यस पछाडि अर्को चाहिँ तपाईँको इन्सुरेन्सको लागि कभर गर्नुपर्ने हुन्छ। यति टोटल अमाउन्ट कभर गर्ने खालको उहाँसँग इन्कम सोर्स हुनु पऱ्यो।
जस्तै अब त्यहाँ गइसके पछाडि एउटा आफ्नो पढ्ने कुरा त छँदैछ होइन, त्यो सँगसँगै काम पनि गर्छ। त्यो काम गर्दाखेरि त्यो जुन पर विक 20 आवर्स भन्नुभयो होइन, यसले उसलाई त्यो आफ्नो पढाइ सँगसँगै आफ्नो दैनिकी चलाउन कति सहज हुन्छ, पुग्छ त्यसले?
दैनिकी चलाउनलाई चाहिँ पुग्छ, किनभने अस्ट्रेलियाको पे रेट चाहिँ प्रिटी गुड नै छ, अलमोस्ट $16 to $18 per hour दिन्छ होइन, भनेको 20 घन्टाको राम्रै हुन्छ पैसा। अथवा कुनै हप्ता 10 घन्टा गर्नुभएको छ भने अर्को हप्ता उहाँले 30 घन्टा गर्नु पाउनुहुन्छ, भनेको फोर्टनाइटली उहाँले 40 घन्टा काम गर्नु पाउनुहुन्छ। त्यति गर्दाखेरिमा त्यही सबै हेरेर नै खास अस्ट्रेलियन गभर्मेन्टले यतिले पुग्छ लिभिङ कस्टको लागि चाहिँ भन्ने हिसाबले चाहिँ त्यो तोकेको हो खासमा चाहिँ। तर ट्युसन फी नै त्यहीँबाट पुऱ्याउँछु भनेर चाहिँ सुरुका दिनहरूमा त्यति सम्भव नहुन सक्छ। यदि कमाउने हिसाबले जाने हो भने चाहिँ पढुन्जेलसम्म चाहिँ कमाउन गाह्रो छ होइन, अनेस्टली भन्नुपर्छ, किनभने त्यहाँ इलिगल काम गर्नु मिलेन होइन, 20 घन्टाभन्दा बढी अथवा 40 घन्टा फोर्टनाइटलीभन्दा बढी काम गर्नु मिलेन। कमाउनका लागि चाहिँ अस्ट्रेलिया सुरुमै चुज नगर्दा राम्रो हुन्छ। तर त्यसो भनिरहँदा उहाँले डिग्री सक्नु हुने बित्तिकै उहाँले 2 वर्षको एक्स्ट्रा PSW भन्ने हुन्छ, पोस्ट स्टडी वर्क, त्यो 2 वर्ष चाहिँ उहाँहरूले मजाले काम गर्नु पाउनुहुन्छ, फुल टाइम काम गर्नु पाउनुहुन्छ। जति खर्च गर्नुभएको थियो त्यो बेलामा उठाउनु मिल्ने चाहिँ त्यहाँ अप्सन रहन्छ।
त्यतिसम्म चाहिँ धैर्य गर्न सक्ने क्षमता आर्थिक रूपमा पनि होइन, त्यो रहनु पऱ्यो।
हुनु पऱ्यो, हजुर। हजुर।
जस्तै तपाईँ पनि अब निकै वर्ष अगाडि अस्ट्रेलिया जानुभएको छ, त्यतिखेर सुरुवाती अवस्थामा होइन, त्यतिखेरको समस्याहरू र अहिलेका समस्याहरू विद्यार्थीहरूलाई केसम्म पर्न सक्छन्, कतिसम्म समस्यामा पर्न सकिन्छ अस्ट्रेलियामा गएपछि?
हजुर।
सफल हुने कुरा त छँदैछ होइन, त्यो अलिकति भनिदिनुहोस् न।
हजुर। पहिलाको अवस्था र अहिलेको अवस्थामा चाहिँ अहिले चाहिँ धेरै सजिलो छ, किनभने जुन बेलामा म गएको थिएँ 2004-5 कोतिर चाहिँ हाम्रो के हुन्थ्यो भने उहाँ रुम पाउन पनि गाह्रो थियो, काम पाउन धेरै गाह्रो थियो, अस्ट्रेलिया रिसेसनमा गइराखेको थियो त्यो बेलामा। त्यो अवस्था अहिले छैन। अब त्यो बेलामा हामी त्यतिकै साथीको चिनेको भरमा गएको थियो भने अहिले प्रत्येक कोही न कोही नजिकको रिलेटिभ्स हुनुहुन्छ अथवा धेरै क्लोज साथी हुनुहुन्छ। हामी त्यो बेलामा गएर होस्टेलमा बस्नु परेको थियो भने अहिले त्यो अवस्था रहँदैन। अहिले डाइरेक्ट साथीमा गएर बस्ने अथवा रिलेटिभ्समा गएर बस्ने अवस्था रहन्छ। पढ्न अरू त त्यति गाह्रो छैन, अरू त सबै ठिकै नै हुन्छ। अब किनभने सबै कोही न कोही रेफरलबाट जानुभएको हुन्छ, त्यही भएर खासै गाह्रो हुँदैन।
पछिल्लो समयमा त तपाईँले भनिहाल्नुभयो मजाले काम गरेर असुल उबर गर्न सकिन्छ।
हो, 2 वर्ष चाहिँ राम्रै गरी गर्न सकिन्छ।
त्यही त, अब त्यो अवस्थासम्म टिक्न सक्ने गरी चाहिँ एकदम दह्रो भएर जानु पर्यो।
जानु पर्यो। त्यही भएर यहाँबाट जाँदाखेरि पनि स्टुडेन्ट त्यत्तिकै हचुवाको भरमा गएर अथवा जुन एजेन्टले जहाँ जा भन्छ त्यसमा जानुभन्दा पनि अगाडि आफूले नै राम्रोसँग अस्ट्रेलिया के हो, कुन ठाउँमा जाँदैछु, अस्ट्रेलियाको पनि होइन, अस्ट्रेलिया एउटा महादेश हो, देश पनि हो, त्यही भएर it's really big. त्यही भएर कहाँ जाँदैछु, के गर्दैछु, कुन युनिभर्सिटी जाँदैछु, त्यसको ट्युसन फी कति छ, कामको लागि व्यवस्थाहरू त्यो ठाउँमा त्यो स्टेटमा कस्तो छ कसो छ भनेर सबै कुरा आफैले नै पहिला राम्रोसँग बुझेर एजेन्टकोमा जानुभयो भने अझै राम्रो हुन्छ, किन एटलिस्ट उहाँहरू ठगिनु हुँदैन।
जस्तै एक्सपर्टसम्म आइपुग्नु भयो भने त यो कुरामा उहाँहरूलाई
उहाँहरू ढुक्क हुनुहोस्, किनभने आखिर उहाँ गएर पनि त केही हामीले गल्ती यहाँ भन्ने हो भने उहाँहरू गएर पक्ड्ने ठाउँ छ नि त हामीलाई उहाँ। त्यही भएर उहाँहरू त्यो कुरामा चाहिँ ढुक्क हुनुहोस् कि एक्सपर्टबाट त्यस्तो काम चाहिँ हुँदैन र अहिलेसम्म भएको छैन। हाम्रो हिस्ट्री हेर्नुहुन्छ भने पनि 2003देखि आजसम्मको स्थितिमा हामीले मोर देन 17,000 स्टुडेन्ट रिक्रुट गरिसकेका छौँ अस्ट्रेलियाको लागि।
17,000।
17,000, so it's a lot. भनेको यहाँसम्म पुऱ्याउन हेल्प गर्नुहुने पनि उहाँ नै हो। उहाँहरूको माया, उहाँ विश्वास, सद्भावहरूले नै गर्दा नै यहाँसम्म पुगेको छौँ भनेदेखि डेफिनेटली हाम्रो सर्भिस मन पराउनु भएको छ, त्यही भएर नै आज हामी यहाँसम्म पुग्न सफल भएको हो।
अनि जस्तै अब त्यो पिआरको कुरा गरौँ न, होइन?
हजुर।
उहाँ गएपछि पिआरको प्रोसेसिङ कसरी अगाडि बढ्छ? पिआर त लिन चाहन्छन् सबैले, होइन? प्रायःले। त्यो हुँदाखेरि त्यसको लागि कति टाइम लाग्छ, अलिकति भनिदिनुहोस् न। पिआर अनि सिटिजनसिपको कुरा पनि होला।
हजुर, पर्मानेन्ट रेजिडेन्सी लिनको लागि चाहिँ पहिलो कुरा त उहाँले जुन अध्ययन गर्नुभएको सब्जेक्ट, त्यहाँ स्किल अकुपेसन लिस्ट, SOL list भन्छ, त्यसमा भएको कोर्स हुनु पऱ्यो। त्यसमा भइसकेपछि त्यहाँ पोइन्ट पुऱ्याउने, पोइन्ट बेसिसमा पिआर आउँछ। भनेको उमेरबाट आउने हुन्छ, 25देखि 32सम्मको लागि 30 पोइन्ट यस्तो भन्ने हुन्छ। आइएल्सको रिक्वायरमेन्ट मिट गर्नु पऱ्यो, त्यस पछाडि उहाँको डिग्रीबाट आउँछ पोइन्ट्स, होइन? र यो सबै पोइन्ट्सहरूबाट गर्नुहुन्छ भनेदेखि सबै कोर्स यदि एसओएल लिस्टमा परेको सब्जेक्ट छ भने र त्यो पोइन्ट्स कम पोइन्ट्समै आइरहेको छ भने उहाँको चाहिँ कोर्स सकेको लगभग एक वर्ष जस्तोमा पिआर आउने सम्भावना हुन्छ। भनेको मास्टर्स गर्न जानुभएको छ भने अलमोस्ट 3, 3.5 वर्षभित्रमा, ब्याचलर्स गर्न जानुभएको छ भने 4, 4.5 वर्षमा आउँछ।
अब पिआर पाइसके पछाडि उसले कस्तो सेवा सुविधाहरू पाउँछ त्यहाँनिर? कतिसम्म उसको अधिकार रहन्छ?
पिआर पाइसकेपछिको सुविधा भनेको उहाँले अब गभर्मेन्टको धेरै फाइदाहरू लिन सक्नुहुन्छ। त्यसमाथि फेरि उहाँले पढ्न चाहनुभयो भने उहाँले डोमेस्टिक स्टुडेन्ट भएर धेरै, अब जस्तै इन्टरनेसनल स्टुडेन्टलाई 3000 फी हुनसक्छ, हुन्छ भने इक्जाम्पल एउटा सब्जेक्टको, त्यही कुरा डोमेस्टिक स्टुडेन्टले 1000 1200मा तिरिरहेको हुनुहुन्छ। त्यो सुविधा लिन सक्नुहुन्छ। उपचारहरूको कुरामा पनि उहाँले डोमेस्टिक भएर उहाँको सेवा प्रदान, सेवा लिन सक्नुहुन्छ। जस्तै उहाँको मेडिकेयरहरू भन्ने हुन्छ, त्यसबाट लिन सक्नुहुन्छ। सिटिजनमा चाहिँ अलि बढी हक अधिकारहरू हुन्छ। सिटिजनमा चाहिँ भोटिङ राइट्सहरू हुन्छ, जुन कुरा पिआरलाई हुँदैन। अब पिआर भन्ने बित्तिकै फेरि एभ्री 5 इयर्समा उहाँले भिजा एक्सटेन्ड गर्नुपर्ने हुन्छ। अब सिटिजनमा डाइरेक्ट पासपोर्ट नै हुने भएर।
पिआरबाट सिटिजनसम्म पुग्न चाहिँ के छ त त्यहाँ?
अस्ट्रेलियामा गइसकेको लगभग 4 वर्ष भइसकेको हुनुपर्छ पहिलो कुरा सिटिजन एप्लाई गर्नको लागि चाहिँ, र पिआर पाइसकेको एक वर्ष हुनुपर्छ। र त्यहाँ एक्जाम हुन्छ सिटिजनको लागि, त्यो एक्जाममा इन्टरभ्यू र एक्जाम हुन्छ, प्रोपर एक्जाम हुन्छ, त्यसमा पास हुनुपर्छ।
जस्तै नेपालबाट गएकाहरूले पिआर लिएका छन्, तर धेरैले सिटिजनसिप लिएका छैनन् है?
हजुर।
त्यो किन त्यस्तो? उनीहरूले त्यहाँ बस्न नचाहेर हो कि अथवा नेपालको त्याग्नुपर्ने अवस्था आएर हो कि के हो त्यो?
कतिपयलाई चाहिँ अब एउटा डिग्निटी हुन्छ नि, अब आफ्नै देशप्रतिको माया भन्ने हिसाबले पनि अब सिटिजन हुने बित्तिकै त्यो छुट्छ कि भन्ने हिसाबले पनि हुनसक्छ। अर्को चाहिँ हजुरको त्यही यताको त्याग्नुपर्ने डरले पनि हुनसक्छ। तर पिआर लिनुहुनेहरू चाहिँ धेरै नै हुनुहुन्छ, सिटिजन चाहिँ कम नै हुनुहुन्छ हजुर।
जस्तै अब जति पनि अस्ट्रेलिया स्टडीको लागि जानुहुन्छ, उहाँहरू प्रायः अब पिआर लिएर भए पनि उतै नै बसिराख्नु भएको हुन्छ।
पहिला पहिला 2003, 4, 5, 6, 7तिरको स्टुडेन्टहरू हेर्नुहुन्छ भने चाहिँ उतै बसेको ट्रेन्ड भेटिन्छ। तर लेटली अहिले चाहिँ कस्तो छ भने ट्रेन्ड फर्किने नै पनि छ। डिग्री लिनुहुन्छ उहाँहरूले, फर्किनु भएको पनि केसहरू धेरै छन्। त्यही भएर अब हामीसँग फेरि एक्ज्याक्ट डाटा हुँदैन फर्किनेहरूको, किनभने फर्किनलाई त आफ्नो देश फर्किँदै हुनुहुन्छ, त्यही भएर भिजा लगाउनु पर्दैन अथवा अन्य कुनै सुविधा लिनु पर्दैन एक्सपर्टसँग। त्यही भएर हामीसँग एक्ज्याक्ट डाटा चाहिँ भएन। तर पनि फर्किने ट्रेन्ड चाहिँ लेटली हेर्नुहुन्छ भने चाहिँ धेरै
र पनि तपाईँहरूसँग टचमा आएका, तपाईँहरूले पठाएका विद्यार्थीहरू कन्ट्याक्टमै रहनु
आउनुभएको छ। हजुर, त्यस्तो धेरै आउनुभएको छ।
जस्तै के आधी जति फर्किने चलन सुरु भयो त अब?
आधी नै त नभनौँ, तर हुन्छ नि, 100मा 25% चाहिँ फर्किनु भएको छ।
यो क्रम अब बढ्ला भने
बढ्दै जान्छ जस्तो, किनभने देशको यो त मेन त अब देशको, हाम्रो आन्तरिक देशको यहाँको सबै फाइनेन्सियलदेखि लिएर सबै पोलिटिकल सिचुएसन इम्प्रुभ हुने बित्तिकै त्यो चाहिँ धेरै बढ्छ जस्तो लाग्छ मलाई।
जस्तै कतिपयले त अब सिटिजनसिप लिएरै बस्नु भएको छ भनेर, उहाँहरू चाहिँ कस्तो के छ, उहाँहरूको विचार कस्तो छ, तपाईँले के बुझ्नु भएको छ? तपाईँ त उहाँसँगै बस्नु भएको हुन्छ, होइन?
उहाँहरू पनि अब स्टिल सिटिजन भए पनि उहाँहरूले पनि अब एनआरएनए अथवा हुन्छ नि नन रेजिडेन्स अस्ट्रेलिया मार्फत देशको लागि धेरै हेल्प गर्नुहुन्छ, होइन? किनभने आफ्नो देशलाई माया गर्ने तरिकाहरू त धेरै छन् नि त, जुनसुकै तरिकाबाट पनि गर्न सकिन्छ। अब सिटिजन लिनुमा कतिपय बाध्यता हुनसक्छ, कतिपय हुन्छ नि आफ्नो बाध्यता भन्नाले कसैको बाध्यता होइन कि आफ्नो आफ्नो बाध्यताले गर्दाखेरि पनि लिनुभएको हुनसक्छ। त्यसो भन्दैमा उहाँहरूले त्यसप्रतिको माया नै त्याग्नुभएको त नहुन्छ पक्कै पनि। त्यही भएर उहाँहरूको चाहिँ जस राम्रै हुन्छ। अब देशप्रतिको माया आफ्नो ठाउँमा छँदैछ।
त्यसमा अब राम्रो वातावरण बन्यो भने उहाँहरू पनि देशमै फर्केर केही गर्न
उहाँहरू पनि फर्किन सक्नुहुन्छ। हजुर हो।
अब अन्तिममा एक्सपर्टमा मार्फत होइन, अथवा कुनै पनि कन्सल्टेन्सी मार्फत अस्ट्रेलिया जान चाहने विद्यार्थीहरूलाई केही तपाईँको म्यासेज केही छ?
मेरो एउटै मात्र म्यासेज के भने सबैजना स्टुडेन्टहरू, जो स्टुडेन्टहरू वैदेशिक विदेशमा गएर पढ्न चाहनुहुन्छ, एब्रोड स्टडी गर्न चाहनुहुन्छ, चाहे एक्सपर्टको थ्रुबाट होस् चाहे अन्य कुनै एजेन्टको तर्फबाट होस्, मैले के चाहिँ भन्न चाहन्छु भने कुनै पनि स्टुडेन्टहरूले पहिला आफूले नै रिसर्च गर्नुहोस् कुन प्रोग्रामको लागि, अघि पनि मैले भनिसकेँ कुन प्रोग्रामको लागि जाँदैछु, कति कस्ट इन्भल्भ छ, त्यसमा एजेन्टले कति भनिराखेको छ आफूलाई होइन, त्यसपछि म जाने ठाउँमा कामको लागि के कस्तो छ, बसाइको लागि के कस्तो छ, त्यो ठाउँको वेदर कस्तो छ, किनभने महादेश एउटा ठुलो भयो, त्यसको एउटा ठाउँमा एकदमै जाडो हुने ठाउँ पनि छ भने अर्को क्षेत्रमा एकदमै गर्मी हुने ठाउँ पनि छ। भनेपछि त्यो आफूलाई त्यो इन्भाइरोमेन्ट त्यो वेदरले सुट गर्छ कि गर्दैन होइन, कतिपयलाई गर्मी पच्दै पच्दैन होइन, कतिलाई जाडो सहनै सक्नुहुन्न। त्यस्तो हो भनेदेखि सुरुमै यहीँबाट जाँदाखेरिमै डिसिजन गरेर जानुहोस्। आफू नै एउटा हुन्छ नि सबै रिसर्च गरेर गइसके पछाडि कहीँबाट पनि ठगिनेदेखि लिएर केही पामा पनि तपाईँ पर्नुहुन्न। त्यही भएर मेक स्योर तपाईँ आफूले पहिला चाहिँ अस्ट्रेलियाको बारेमा राम्रो अध्ययन गर्नुहोस् अनि मात्र एजेन्टमा जान्छु भन्नुहोस्।
हवस् त, यहाँको यो महत्त्वपूर्ण समय र कुराकानीको धन्यवाद छ।
Thank you so much.